छ, मैले पटक पटक भनिसकेको छु।
सहकारी
अब त्यही चिज त अर्कोचोटि भन्दा अर्को हुने त पक्कै पनि होइन होला। हामीले प्रतिवेदन पनि बुझाएका छौँ, अब हामी सरकारमा पनि छौँ, यसलाई समाधान गर्नेतर्फ सरकार लागेको छ। वार्ता सम्पन्न भएको छ, सडकमा हुनुहुन्थ्यो, सडकबाट एउटा सहमति भएर अब सम्पूर्ण देशैभरिको सहकारीको समस्या समाधान गर्नको निमित्त सरकारले जुन वार्ता टोली गएको थियो त्यो वार्ता सफल भएर अहिले उहाँहरूले आन्दोलन स्थगित गरेर काम गर्ने तवरमा हामी गएका छौँ। सरकारले सम्पूर्ण जसको जसको बचत भएको छ उहाँहरूको फिर्ता गर्नेको निमित्त जो जो मानिसहरू भागेका छन्, अपचलन गरेका छन्, उनीहरूको सम्पत्ति खोजेर त्यसलाई के कसरी हुन्छ उपलब्ध गराउने र त्यो उनीहरूलाई जहाँ भए पनि ल्याउने लगायतका कामहरूमा एउटा जुन एउटा तपाईँहरूले हेर्नुभयो होला विभिन्न बुँदाहरूमा सहमति भएको छ, त्यसको कार्यान्वयनका लागि सरकार अगाडि बढ्छ।
जीवी राई कहिले पक्राउ पर्नुहुन्छ? तपाईँसँग एकदमै नजिक भएकोमा एकदम चासो छ के, पटक पटक भन्नुहुन्थ्यो होइन, अहिले त सत्तामा हुनुहुन्छ, हालकै गृहमन्त्री।
अब सत्ता अब यस्तो हो, म भर्खरै सुरु गरेको पनि यहाँहरूलाई थाहा छँदैछ, यसभन्दा अगाडि के भयो कसो भयो थाहा छैन। हाम्रो तर्फबाट हामी पुरै एफोर्ट सम्पूर्ण शक्ति लगाउँछौँ र जस्तो
लगाउँछ, लगाउनु भएको छैन भनेपछि
लगाइरहेछौँ त्यो त अगाडि नै प्रोसेस भनिदियो भने त फेरि अप्ठ्यारो होला नि त होइन। कतिपय कुरा त जस्तो जो पक्राउ पर्नुभयो उहाँहरू अघिल्लो दिनसम्म त तपाईँहरूलाई थाहा थिएन, भोलिपल्ट चाहिँ एकैचोटि थाहा पाउनुभयो नि, त्यस्तै केही हुन्छ।
अलिकति सूचनाहरू चुइए होइन, गृहमन्त्री रवि लामिछाने भइसकेपछि भन्ने कुराहरू बाहिर टिका टिप्पणीहरू पनि आइरहेको छन्। यस विषयमा चाहिँ
सूचना चुइएको बारे त्यस्तो मलाई जानकारी छैन, कस्ता सूचनाहरू चुइएर
जस्तो छ नि यो पक्राउ गर्ने सवालमा होइन, यो चाहिँ फाइलहरू खोल्ने सवालका चाहिँ सूचनाहरू चाहिँ अलि बढी
छैन। हामीले प्रतिवेदन एउटा जस्तो अब सुन्न आयोगको प्रतिवेदन जुन थियो त्यो प्रतिवेदनपछि हामीले काहीँ पनि सार्वजनिक गरेकै पनि छैनौँ। अनुमान त अब यसो आफै गरिहालिन्छ, त्यस आधारमा हामीले कारवाही तुरुन्तै सुरुवात गऱ्यौँ। मन्त्री परिषदको तत्काल बैठक बसेर कामहरू सुरुवात गऱ्यौँ। त्यस कारणले छैन, हामी सूचना नचुइयोस्, त्यही तपाईँले भनेको प्रश्नहरूको जवाफ पनि सूचना नचुइयोस् भनेर नै मैले नदिएको हुँ। रिजल्ट अवश्य पनि आउँछ, चिन्ता नगर्नु होला। अब फुल प्लेजमा तपाईँ हेर्नुहोस् न, हामीले 2 हप्ताको बिचमा गरेका कामहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, जुन स्पिडमा जुन तदारुकताका साथ हामी काम गरिरहेका छौँ। सामान्य प्रधानमन्त्रीज्यूको स्ट्रिक्ट निर्देशन छ कि काहीँ कतै कसैलाई कानुनले जे भन्छ त्यही गर्ने, निर्दोष नफसोस् दोषी नउम्कियोस् भन्ने स्पष्ट निर्देशन छ। र हाम्रो स्पिरिट र स्पिड त सबैलाई थाहा छँदैछ, मलाई तपाईँले चिन्दै आउनुभएको, देख्दै आउनुभएको। त्यस कारणले हामीलाई कसैलाई फसाउनु छैन, कसैलाई बचाउनु छैन। सो बाँकी प्रक्रियाको कुरा हो, प्रक्रियामा केही जटिलता अवश्य पनि छन्, ती जटिलताहरूलाई चिर्दै हामी रिजल्ट दिन्छौँ।
जस्तो तपाईँको चितवन क्षेत्र नम्बर 2 मा सबभन्दा धेरै उठाएको प्रश्न के यो बाटो छ नि जुन भरतपुरबाट कालिका नगरपालिका जाने कदम, यो बाटो चाहिँ त्यति पनि पिच गरेन भने अब त सत्तामा हुनुहुन्छ, अब त पिच गर्नुहुन्छ होला नि कि हुँदैन, के छ
हस्, हजुर, हो, पदमपुरको बाटो हो। म सत्तामा नहुँदा पनि गर्छु भनेको थिएँ नि, सत्तामा म भएन भने पनि त्यो गर्ने कुरालाई अगाडि, त्यो एकदम महत्त्वपूर्ण हो, त्यो आवश्यकता हो, एउटा नेताको आवश्यकता होइन, जनताको आवश्यकता हो, मेरो आवश्यकता होइन।
कहिलेसम्म हुन्छ होला? अस्ति कालिका नगरपालिकाको मेयरसँग नि तपाईँको भेट भयो, पक्ष
हो, मेरो भयो। अब आउने बजेटमा त्यसलाई समावेश गराएर गराउन सकिन्छ, किनभने बिचको समय थियो। सम्भवतः मेरो विचारमा यस तत्काल गर्नका लागि अहिले विभिन्न जटिलताहरू छन्, हो, धेरै आएको कुरा हो, तर के हुन्छ भने हामीले पहुँच लगाएर पावर लगाएर लिने कुरा होइन, प्रक्रियामा गएर सही ढङ्गले गर्ने कुराहरू हो।
तत्काल गर्न सकिँदैन त्यो विषयमा चाहिँ निर्देशन आम रूपमा चाहिँ किनभने तपाईँलाई धेरै आएको कुराहरू छ।
त्यस कारणले म पावर लगाउने, आफू सत्तामा हुँदाखेरि त्यसको मिसयुज गर्ने कुरामा विश्वास गर्दिनँ। म प्रणालीमा विश्वास गर्छु। प्रणालीले के भन्छ भने त्यो बाटोको आवश्यकता छ। मेरो ठाउँमा अर्को कसैले जितेको भए पनि पदमपुरको बाटो बन्नुपर्ने थियो, त्यो बजेटमा छुट्यो, हामीले कोसिस गऱ्यौँ, पार्न सकिएन। अब आउने बजेटमा राखेर त्यसलाई प्राथमिकतामा राख्ने कुरा म प्रतिपक्षमा हुँदा पनि भनेकै थिएँ, म सरकारमा हुँदा पनि त्यसैको निरन्तरता हुनेछ, त्यो बन्छ, चाँडै नै बनिसक्नुपर्ने थियो। यतिका समय बनेन, किन बनेन भन्ने कुरा अब छोडिदिउँ, कसले के गर्न सकिएन, तर अब त्यसलाई निरन्तरता दिनको लागि हामी लागि परेका छौँ। यसपटकै बजेटमा यसको व्यवस्था हुन्छ भन्ने कुराको सुनिश्चितता मैले प्रतिपक्षमा हुँदा नै गरेको हुनाले सत्तापक्ष हुनु र नहुनुसँग सरोकार भएन, बाटो बन्नुपर्ने हो, बन्छ।
जस्तो यो चेपाङ समुदायको उत्थानको लागि चाहिँ के के हुन्छ, अब यो पटकको बजेटमा के के पारिदिनु हुन्छ र गौरवका परियोजनाहरू के के सञ्चालन हुनेछ?
यसपछिको नीति कार्यक्रममा अब यसको हामी छलफल सुरु गर्दैछौँ। बजेटभन्दा अगाडि नै बजेटका प्राथमिकताहरूमा हामी छलफल गरिरहेका छौँ। मैले अनौपचारिक रूपमा सबै पालिका प्रमुखहरूसँग, मेयरहरूसँग पनि हाम्रो बजेटको प्राथमिकतामा हामी अब छलफल अगाडि नै गर्नुपर्छ है भनेर एउटा अनौपचारिक छलफल यस अगाडि नै सुरु गरिसकेको थिएँ। चेपाङ समुदायको प्राथमिकताका लागि त्यहाँको विद्यालयको कुराकानी होस्, चाहे चेपाङ बस्तीहरूमा गाउँहरूमा जोड्ने बाटोका कुराकानी हुन्, यी सम्पूर्ण कुराहरूलाई अब हामी सँगै बसेर, मैले के भन्छु होइन कि यहाँको आवश्यकता सम्पूर्ण स्टेक होल्डर्सहरूसँग बसेर हामीले एउटा बोर्ड पनि बनाएका छौँ। मेरो सचिवालयमा एउटा यो निर्वाचन क्षेत्रको विकास आयोजना कसरी के के चिजहरू प्राथमिकता पर्छन् भन्ने कुरा मेरो तजबिजले मलाई लागेको विषयले होइन, विभिन्न विज्ञहरू राखेर हरेक क्षेत्रको प्रतिनिधिहरू राखेर हाम्रो आवश्यकता यी हुन्, 1 नम्बर 2 नम्बर 3 नम्बर यो हो भनेर छुट्याएर ती प्रतिवेदन बोकेर यसपटकको बजेटको प्राथमिकतामा जान्छौँ। चेपाङ समुदायको प्राथमिकता, चेपाङ बस्तीको प्राथमिकता, इच्छा कामना प्राथमिकता कायम छ, गर्छौँ।
जस्तो अब यो।